हामीले आफ्नो राजनीतिक समर्थन बिर्सेर देशको बारेमा सोचौँ त। मलाई यो भिडियो गराउनु पर्छ जस्तो लागेको थिएन, तर म आफूले चाहिँ यो भिडियो नगराएसम्म बस्न सकिनँ र यसको बारेमा हजुरहरूलाई पनि जानकारी हुनुपर्छ, थाहा हुनुपर्छ, कसले के के गरिरहेको छ देशमा भन्ने बारेमा भनेर हजुरहरूलाई पनि जानकारी गराउनको लागि मैले यो भिडियो गराएको हुँ। दिल्लीको इसारामा चलेको हाम्रो देश अब यिनीहरू सबैलाई आउने चुनावमा चाहिँ हामीले चिनेर पत्ता साफ गर्नुपर्छ, चाहे त्यो एमालेको किन नहोस्, काङ्ग्रेसको किन नहोस् अथवा माओवादी केन्द्रकै किन नहोस्, जसले पनि देशको हितभन्दा बाहिर रहेर सम्झौता गर्छ, देशको हितभन्दा बाहिर रहेर काम गरिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामीले आगामी निर्वाचनमा देखाउनु पर्ने भएको छ। र अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र त्यसैगरी शेरबहादुर देउवाकी श्रीमती अारजु राणा देउवा चाहिँ भारत भ्रमणमा रहनु भएको छ। उहाँहरूले भारतीय जनता पार्टीका विशेष विभाग प्रमुखसँग पाँचवटा बुँदाहरूको बारेमा चाहिँ सम्झौता गर्नुभएको छ र त्यसमा सहमति गर्दै हस्ताक्षर पनि गर्नुभएको छ। आज हामी ती पाँचवटा बुँदाको बारेमा चाहिँ छलफल गर्ने गर्दछौँ र ती पाँचवटा बुँदा कस्ता छन् म हजुरहरूलाई चाहिँ एक एक बुँदाको बारेमा केलाएर बुझाउने कोसिस पनि गर्नेछु। एक नम्बर बुँदामा लेखिएको छ, भारत र नेपाल दुई देशबीचको परम्परागत सम्बन्ध अझ मजबुत बनाउन हामी प्रतिबद्ध छौँ। दुई देशबीचको असल सम्बन्धलाई आघात पुर्याउँदै लिपुलेख, लिपियाधुरा र कालापानी लगायत भूभागसहित नेपालको संसदले जारी गरेको नयाँ नक्सा अविलम्ब सच्याउन राजनैतिक, संवैधानिक तथा प्रशासनिक पहल गर्न हामी प्रतिबद्ध छौँ। यो बुँदामा चाहिँ उनीहरूले सहमति जनाएका छन्। कसले? कमरेड प्रचण्ड र अारजु राणा देउवा। यसमा चाहिँ सुरुमा हामीलाई अलिकति लोभ्याउने प्रयास गरिएको छ। भारत र नेपाल दुई देशबीचको परम्परागत सम्बन्ध अझ मजबुत बनाउन हामी प्रतिबद्ध छौँ भनेर भनिएको छ। यो चाहिँ हामीलाई अलिकति उनीहरूले पुलपुलाउन खोजेको जस्तो हो। खासमा भारत यस्तो देश हो जसले हामीलाई कहिल्यै पनि हाम्रो राम्रो होस्, हाम्रो देश माथि उठोस् भनेर कहिल्यै पनि सोच्दैन। उसले सोच्छ त आफ्नै देशको बारेमा सोच्छ र हाम्रा नेता छन् जो भारतमा जान्छन् बारम्बार, कहिले कुन नदी बेचेर आउँछन्, कहिले कस्तो किसिमको सम्झौता गरेर आउँछन् र अहिले गएर चाहिँ यो सहमति पत्र भएको छ जसमा चाहिँ हाम्रै भूभाग लिपुलेख, लिपियाधुरा र कालापानी जुन हाम्रै भूभागमा पर्छ त्यो हाम्रै भूभागमा पर्नेलाई हामीले नक्सा मार्फत देखाएका थियौँ र त्यसलाई पनि अब सच्याएर पुरानो नक्सा नै जारी गर, तिमीहरूले गर्नुपर्छ भन्ने उनीहरूको बुँदामा चाहिँ हस्ताक्षर गएर गरेका छन् र यो चाहिँ एउटा हाम्रो लागि मान्ने रहने छैन भने दोस्रो नम्बर बुँदामा लेखिएको छ, भारत र नेपाल बीचको सम्बन्धमा दरार उत्पन्न गर्ने गरी नेपालको संसदले जारी गरेको नयाँ नक्सा सच्याउन संसदमा 2/3 बहुमत आवश्यक पर्ने भएकोले आगामी सङ्घीय संसदको निर्वाचनमा वर्तमान वाम लोकतान्त्रिक गठबन्धनलाई अझ सुदृढ बनाउन प्रतिबद्ध छौँ भनेका छन्, ताकि उनीहरूले सहजैसँग यो नेपालको जुन एउटा अहिलेको नक्सा रहेको छ त्यसलाई पनि सच्याउनको लागि अझ सहज होस् भन्ने किसिमले चाहिँ यो बुँदा लेखिएको हो। यो पनि एक नम्बरसँग मिल्दोजुल्दो नै छ, यसमा कुनै फरक छैन। र 3 नम्बरमा लेखिएको छ, नेपालको संसदबाट हालै प्रस्तुत गरेको नागरिकता प्राप्ति सम्बन्धी नयाँ विधेयकलाई यथाशीघ्र पारित गरी वैवाहिक अङ्गीकृत नागरिकले तत्काल नागरिकता पाउने सुनिश्चित वातावरण बनाइनेछ। अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री र संवैधानिक अङ्गका प्रमुखमा रहेको बन्देज हटाउने गरी संविधान संशोधन चाहिँ गरिनेछ भनेको छ। यो चाहिँ खास गरी भारतलाई हाम्रो देशको यो विषयमा चाहिँ खासै चासो नलाग्नु पर्ने हो। हुन त अब तराई प्रदेश अथवा तराईको भेगका चाहिँ धेरै जसो मानिसहरूको इन्डियासँग चाहिँ यस्तो किसिमको सम्बन्ध रहेको छ। इन्डियामा चाहिँ बिहे गर्ने, इन्डियाबाट भित्राउने यो चलन रहेको छ। तैपनि हामीले सहजै रूपमा चाहिँ बिहे गरेर आयो भन्दैमा चाहिँ नागरिकता दिनु हुँदैन। यसमा चाहिँ मेरो पूर्ण रूपमा विरोध रहेको छ। र यो विषयमा हामीले कतिसम्म सोच्नुपर्छ भने हाम्रा नेपाली चेलीहरू भारतले अथवा भारतको कुनै एउटा सहरमा भारतीय नागरिकले विवाह गरेर लैजान्छ भने त्यहाँ हामीले कति सहजै त्यहाँको नागरिकता प्राप्त गर्न सकिन्छ, त्यहाँका अन्य अधिकारहरू प्राप्त गर्न सकिन्छ, त्यो विषयमा पनि हामीले केलाएर सोच्नुपर्छ। हामीले हाम्रो देशको लागि हेर्ने हो, अहिले अब भारतको जनसङ्ख्याको कुराकानी गर्ने हो भने आगामी 2023 सम्ममा चाहिँ भारतले जनसङ्ख्यामा चीनलाई पनि उछिन्ने भइसकेको छ र यसरी हामीले सजिलोसँग नागरिकता दिने व्यवस्था भयो भने भोलिका दिनहरूमा हामी नेपालीलाई नै गाह्रो पर्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ यो विषयलाई, नागरिकताको विषयलाई चाहिँ अझ कडा बनाउनुपर्छ, योभन्दा अझ नियम चाहिँ कडा बनाएर लागू गर्नुपर्छ भन्छु म चाहिँ। तर यसमा पनि सच्याउनु पर्ने भनेको छ उसले। त्यसै गरी चौथो नम्बर बुँदामा रहेको छ, सङ्घीय संसदको आगामी निर्वाचनपछि वाम लोकतान्त्रिक गठबन्धनका मुख्य शक्ति नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच आधा आधा समय सरकारको नेतृत्व गर्ने दुवै पक्ष सहमति छौँ र सरकारको नेतृत्वको विषय हाल भएको भद्र सहमति अनुरूप हुनेछ भनेर भनिएको छ, जसमा चाहिँ आधा आधा गरेर सरकार चलाउने भन्ने किसिमको सहमति रहेछ र त्यसमा पनि हस्ताक्षर गरेर आएका छन्। यदि यो गठबन्धन रहिरह्यो भने होला जित्लान्, तर जितेर के गर्नु, हामी जनताले जिताएर के गर्ने त? त्यही विकास जुन अहिले भइरहेको छ, के अहिलेको विकाससँग हामी कतिको सन्तुष्ट छौँ त? हामीले अहिले श्रीलङ्काको उदाहरण हेर्ने हो भने देश टाट पल्टीको कारण त्यहाँका जनताले त्यहाँका नेताहरूलाई चाहिँ नराम्रोसँग धुलाई गरेका छन् र त्यो धुलाई हामीले अहिलेका नेताहरूलाई र अब गर्नुपर्ने आवश्यकता देखिएको छ र यो विषयमा चाहिँ हामीले धेरै ढिला गर्नु हुँदैन। र त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ, यस सहमतिको वातावरण निर्माण गर्न प्रदान गरेको आत्मीय सहयोग र मध्यस्थताका लागि भारत सरकार र भारतीय जनता पार्टी तथा सम्बन्ध सबैप्रति धन्यवाद ज्ञापन गर्दछौँ भनेको छ। र त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, श्रीमती अारजु राणा देउबा भनेको छ र 16 जुलाई 2022 मा चाहिँ यो एउटा चाहिँ सहमति भएको थियो, त्यसलाई चाहिँ नेपालीमा रूपान्तरण गरिएको यो चाहिँ मैले हजुरहरूलाई पढेर सुनाएँ। र अब यति सुनिसक्दा हजुरहरूको मनमा चाहिँ लागेको कुरा के छ, प्रतिक्रिया के रहेको छ, त्यसै गरी आगामी निर्वाचनमा चाहिँ तपाईहरुले कस्तो प्रतिनिधिलाई छान्नुहुन्छ त्यो चाहिँ मलाई कमेन्टमा बताउन नभुल्नुहोला। र यस्तै यस्तै विषयवस्तुहरूमा भिडियो चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि हामी हजुरहरूलाई अझ यस्तै यस्तै देश सम्बन्धी, आर्थिक गतिविधि सम्बन्धी तथा अन्य घटनाक्रमहरूको बारेमा चाहिँ जानकारी दिन सकौँ। र त्यसको लागि हामीलाई हौसला स्वरूप यो भिडियोलाई लाइक पनि गरिदिनु होला र धेरैजना नेपालीहरूमा सेयर पनि गरिदिनु होला, हजुरहरूको फेसबुकमा सेयर गरिदिनु होला, ताकि यस्तो विषयहरू चाहिँ धेरैजनालाई थाहा हुनुपर्छ, सबै नेपालीलाई थाहा हुनुपर्छ। धन्यवाद।